हरियो। मानिस स्वतन्त्र हुन चाहन्छ। मानिसको स्वभाव नै स्वतन्त्र छ। मानिस मात्र होइन, सबै प्राणीहरू स्वतन्त्रता रुचाउँछन्। परतन्त्रता कसैलाई मन पर्दैन। स्वतन्त्रता सर्व प्राणीको स्वभाव हो। तर मानिस स्वतन्त्रताको लागि जति प्रयत्न गरिरहेको छ त्यति त्यति परतन्त्रतिर अगाडि बढिरहेको छ। अराजकतालाई, मनको मनोमानीलाई हामीले स्वतन्त्रता ठान्यौं। मनबाट स्वतन्त्र हुनुपर्थ्यो, अनियन्त्रित विचारबाट स्वतन्त्र हुनुपर्थ्यो, तर हामी अनियन्त्रित विचारकै वशमा परेर अनियन्त्रित विचारलाई सम्वर्धन, प्रवर्धन, सुरक्षा गरेर हामी स्वतन्त्रता खोजिरहेका छौँ। पानीलाई सङ्लो बनाउन चाहन्छौँ, तर पानी घोलेको घोलै छ। नचलायो भने पानी सङ्लो हुन्थ्यो, तर धमिलो पानीलाई हरेक क्षण चलाएको चलाइ गर्यो भने पानी सङ्लिन्छ र पानी सङ्लो हुनको लागि त छोडिदिनुपर्छ, चलाउनु हुँदैन। हामीले आफ्नो विचारलाई चलाएर विचार शान्त गर्न चाहन्छौँ, यहाँ त्रुटि भएको छ। हाम्रो विचार अराजक छ। यो अराजक विचारलाई व्यवहारमा लागू गर्न पायौँ भने हामी स्वतन्त्र भयौँ भन्छौँ। अराजकतालाई स्वतन्त्रता ठान्यौँ। जति विचार अराजक छ, कर्महरू पनि त्यति नै अराजक हुन पाए भने अनि स्वतन्त्र भए भन् ठान्छौँ। त्यसैले आज विभिन्न प्रकारको विकृतिहरू हामी देख्छौँ। नियम कानुन नमान्नु, सबै प्रकारका अनुशासनलाई तोड्नुलाई चाहिँ हामी स्वतन्त्रता ठान्छौँ। यहाँ त्रुटि भयो। स्वतन्त्रता भनेको परम अनुशासन हो, आत्मानुशासन हो। जुन मानिस आफ्नो विवेकद्वारा सञ्चालित भयो, के गर्ने के नगर्ने आफू तय गर्न सक्ने अवस्थामा पुग्यो र जसले सबै नियमहरूलाई, कानुनलाई सम्मान गर्यो, यही व्यक्ति स्वतन्त्र हो। कानुन पालना गर्दाखेरि जसको मन खुसी हुन्छ, यो मानिस स्वतन्त्र छ। हामी हरेक कुरा आफ्नो लागू होस् भन्न ठान्छौँ। मैले जे जानेको छु, मैले जे बुझेको छु, मैले जस्तो गर्छु, अरू सबैले त्यस्तै गर्दै हुन्थ्यो, मेरो बुझाइ जस्तै अरूको बुझाइ भइदिएदेखि सबैलाई मेरो मन अनुसार हिँडाउन पाए भने मैले स्वतन्त्र भएको अनुभव गर्छु। पञ्च इन्द्रियबाट जे जस्तो अनुभव गर्छौं, यहाँबाट इच्छा आकांक्षाहरू जाग्छ र यो इच्छा पूर्ति गर्नको लागि हाम्रो मनमा विभिन्न प्रकारका विचारहरू उत्पन्न हुन्छन्। भित्र रहन्छ आफ्नो निजी स्वार्थ, आफ्नो निजी इच्छा। यो निजी इच्छालाई पूर्ति गर्न विचारहरू उत्पन्न भएका हुन्छन् र यसमा बाधा पुर्याउने कुनै पनि प्रकारका विचारहरू अगाडि आए भने र उनीहरूको अनुसरण गर्नु पर्यो भने हामी परतन्त्र भएको ठान्छौँ। यस्तो होइन। एकैछिन पूर्ण रूपमा अनियन्त्रित विचारबाट मुक्त हुनु चाहिँ स्वतन्त्रता हो। यही अनियन्त्रित विचारबाट मानिस सञ्चालित हुने भएकोले यी नियम कानुनहरूको व्यवस्था गर्नु परेको हो र हाम्रा ऋषिहरू जरोमा पुगे, दुईटा कुरालाई खुब खुब प्रयोग गरे, त्यो हो डर अनि लोभ। मानिस या त डरको कारणले या लोभको कारणले कर्म गर्छ। लोभ र डरलाई हटाइदियो भने मानिसले कामै गर्दैन।
हामीले आफैलाई हेऱ्यौँ भने के गरेको छौँ थाहा हुन्छ। केही पाइन्छ कि भन्ने इच्छा छ, लोभ छ, अनि काम गर्छौँ। काम गरेन भने बिग्रिन्छ कि भत्किन्छ कि भन्ने डर छ, अनि काम गर्छौँ, नत्र गर्दैनौँ। मानिस लोभ र डरबाट सञ्चालित छ र हाम्रा ऋषिहरूले मानिसलाई अनुशासन बनाउने कानुनहरू सबै यही लोभ र डरमा मिसाइदिए। स्वर्गको लोभ र नर्कको डर नदेखाइदिएको भए मानिस उच्छृङ्खल हुन्थ्यो, अराजक हुन्थ्यो। किनभने मानिस स्वतन्त्रताको उपभोग गर्ने अवस्थामा पुगेकै छैन, मानिस मानिस बनेकै छैन। जुन मानिस स्वतन्त्रताको उपभोग गर्न सक्षम भयो, अनियन्त्रित मनबाट जो मानिस माथि उठ्यो, यो मानिसलाई लोभ र डरको हतियार देखाउनै पर्दैन। यो स्वतन्त्र भयो, यो विवेकशील भयो, यसले स्वतन्त्रताको अनुभव गर्छ। मानिस लोभ र डरले बाँधिएको छ, यही नै सबैभन्दा ठुलो बन्धन हो। यो लोभ र डरबाट मुक्त हौ, बस मुक्तिको अनुभव गर। लोभ र डरबाट मानिस सञ्चालित छ, लोभ र डरको बन्धनमा बाँधिएको छ। यो बन्धनबाट मुक्त हुनको लागि तेस्रो प्रकारको कर्म गर्नुपर्छ। अहिले हाम्रा कर्महरू या त लोभबाट निर्देशित छन् या डरबाट निर्देशित छन्। यो लोभ र डरलाई हटाएर तेस्रो बाटो जसले समात्यो, जसको कर्म प्रेमबाट निर्देशित हुन थाल्यो, करुणाबाट, दयाबाट निर्देशित हुन थाल्यो, यो व्यक्ति लोभ र डरबाट मुक्त हुन थाल्यो। तेस्रो बाटो हिँड्न जरुरी छ। यदि हामी मुक्तिको अनुभव गर्न चाहन्छौँ भने, होइन भने हामी सदा सदा बन्धनमै रहन्छौँ। खुब मुक्तिको कुरा गर्छौँ, स्वतन्त्रताको कुरा गर्छौँ। के को स्वतन्त्रता? कहाँ छ स्वतन्त्रता? प्रत्येक व्यक्ति लोभ र डरले कसिएको छ, बाँधिएको छ, बन्धनमा छ, आफैले बनाएको बन्धनमा छ। र यो बन्धनमा रहन्जेल स्वतन्त्रताको कुरा नगर्दा बेस हुन्छ। स्वतन्त्रताको कुरा गर्नको लागि प्रेमबाट, सद्भावबाट, भक्तिबाट, करुणाबाट निर्देशित कर्म गरौँ, लोभ र भयबाट निर्देशित होइन। जब प्रेमबाट निर्देशित कर्म गर्न थाल्छ, मानिस कर्म बन्धनबाट मुक्त हुन्छ। प्रेमबाट गरिएका कर्महरूमा कर्ता भाव रहँदैन, मैले गरेँ भन्ने नै रहँदैन। जहाँ कर्ता भाव छ त्यहाँ बन्धन छ। राम्रो गरेँ भन्ने भाव छ भित्र भने पनि मेरो कमाई हो, मैले भोग्नुपर्छ। नराम्रो काम गरेँ भन्ने भाव छ भने पनि मेरो कमाई हो, मैले भोग्नुपर्छ। स्वर्ग कमाएको छु भने पनि स्वर्ग भोग्न आउनुपर्छ, नर्क कमाए भने पनि नर्क भोग्न आउनुपर्छ। सबै प्रकारका कर्महरूले कर्म बन्धन बनाउँछन्, जुन कर्महरू लोभ र भयबाट निर्देशित छन्। स्वर्ग वैकुण्ठको लागि जति कर्म गर्छौं यो लोभी कर्महरू हुन्, यो पनि बन्धन हो र यसले पनि कर्म बन्धन निर्माण गर्छ। नराम्रा कर्महरू, नर्कतिर जाने कर्महरू गर्छौं, यसले पनि कर्म बन्धन निर्माण गर्छ। कर्म बन्धनबाट मुक्तिको लागि बीचको धार प्रेमको धार। प्रेमले कर्म बन्धनबाट मुक्त गर्छ, किनभने प्रेममा गरे भन्ने भावै रहन्न, के को कर्म बन्धन? जसले प्रेमबाट निर्देशित भएर, भक्ति श्रद्धा करुणाबाट निर्देशित भएर कर्म गर्छ, त्यो व्यक्ति सदा कर्म बन्धनबाट मुक्त रहन्छ। किन मुक्त रहन्छ भने प्रेममा गरिएका कर्महरू गरेको जस्तै लाग्दैन। प्रेम भक्ति स्नेहमा बही खाता हुन्न, सन्तानले कति खाए खर्च थाहा हुन्न।
छोरा छोरी भन्दा प्यारो अरू को पो होला, आफैलाई रित्याएको अत्तो पत्तो हुन्न। जहाँ प्रेम छ त्यहाँ त सबै लुटाएको अत्तो पत्तो हुन्न, थाहै हुँदैन। प्रेममा के को हिसाब, भक्तिमा के को हिसाब, स्नेहमा के को हिसाब। जसले यो बेहिसाबबाट निर्देशित भएर कर्म गर्यो ऊ सबै प्रकारको बन्धनबाट मुक्त भयो, कर्म बन्धनबाट सदा सदाको लागि मुक्त भयो। यही नै हो मुक्ति। मैले गरे भन्ने भाव नै बन्धन हो र मैले गरे भन्ने भाव त्यो क्षेत्रमा मात्रै आउँछ जहाँ लोभ र भय छ। लोभ र भयबाट निर्देशित कुनै पनि कर्महरूले मैले गरे भन्ने भाव उत्पन्न गराउँछ, कर्म फल उत्पन्न गराउँछ। कर्म फलको भाव, मैले काम गरे अब मलाई चाहियो, यसको फल चाहियो। काममा भन्दा पनि फलमा बढी आशा हुन्छ। काम गर्नुमा रस छैन, काम गर्नमा अल्छी गरेको छ, तर त्यसबाट आउने फल चाहिँ धेरै आओस् भनेर फलतिर मात्रै दृष्टि छ। लोभ र भयबाट निर्देशित कर्महरू यस्तै हुन्छ, दुःखतिर लिएर जान्छन्, परतन्त्रतातिर लिएर जान्छन्। प्रेमबाट निर्देशित सबै कर्महरूले स्वतन्त्रतातिर लिएर जान्छन्, कर्म बन्धनबाट मुक्त गराउँछन्। यहाँ छ मुक्ति। हामीले बुझेनौँ, अराजक भएर काम गर्नुलाई स्वतन्त्रता ठान्यौँ। आफ्नो अराजक मनको मनोमानीलाई चाहिँ स्वतन्त्रता ठान्यौँ, त्रुटि भयो। स्वतन्त्रता प्रेमबाट जन्मिन्छ, परतन्त्रता लोभ र भयबाट जन्मिन्छ। विद्वान ज्ञानी व्यक्ति त्यही हो जसले प्रेमलाई बुझ्यो। प्रेम बुझेपछि त स्वतन्त्र भइहाल्यो नि। हाम्रा पूर्वजलाई यसको ज्ञान थियो, हामीले भुल्यौं। अब आफ्नो विवेकलाई, आफ्नो बुद्धिलाई जागृत गर्नु छ र डर र भयबाट होइन, प्रेम र करुणाबाट आफ्ना कर्महरूलाई निर्देशित गर्नु छ। हामी सबैलाई पनि प्रेमपूर्ण रहने अवसर प्राप्त होस्। हामी सबैलाई पनि भय र लोभबाट होइन, प्रेमबाट आफ्ना कर्महरूलाई अगाडि बढाउने अवसर प्राप्त होस्, स्वतन्त्र हुने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।